भगवान द्वारिकानाथ श्रीकृष्णले प्रथम विवाह माता रुक्मिणीसँग गर्नुभयो, जबकि सबै कुरो शिशुपालसँग कुरो मिलिसकेको थियो। थाहा छ नि हैन? शिशुपालसँग कुरो सब ठिकठाक भइसकेको थियो। दाजुलाई, रुक्मिणीको दाजु हुनुहुन्थ्यो रुक्मी, ऊ आफ्नी बहिनी शिशुपाललाई दिन खोज्थ्यो। उसको पुरा तयारी जन्ती आइसकेका थिए, बेहुलो बनिएर आइसकेको थियो। तर भगवान श्रीकृष्णले जब त्यो पत्र पाउनुभयो, प्रेम पत्र, परमात्मालाई लाग्यो विवाह भनेको स्वयंवर हुनुपर्छ, आफ्नो इच्छाले हुनुपर्छ, अनुरूप हुनुपर्छ। जबरजस्ती कसैको विवाह गराइयो भनेदेखि त्यो सम्बन्ध नटिक्न पनि सक्छ। यदि गराइहाल्यो जबरजस्ती र त्यो सम्बन्ध रह्यो टिकेन भनेदेखि त्यसको परिणाम पछि गएर माता पिताले झेल्नुपर्छ। त्यसैले केही अधिकार त हामीले छोरी मान्छेहरूलाई पनि कमसेकम वर छान्ने अधिकार हामीले दिनुपर्छ। भगवान श्रीकृष्णले मानव प्रश्न गर्नुभयो कि रुक्मिणी, तिमी मसँग बिहे त गर्न खोज्दैछौ, ठिक छ, तर तिमीमा योग्यता के छ? अनि माता रुक्मिणीले त्यो पत्रमा लेखिन्, विद्या वयो द्रविणधाम भिरात्मतुल्यम। यो चारटा कुरा मिल्छ अनि त्यही भएर मैले तपाईँलाई वरण गर्न खोजेकी हुँ। र आजका हाम्रा छोरी मान्छेहरूको लागि यो जान्ने कुरो हो। किनकि आजभोलिका छोरीहरू भन्नुलाई के लाग्छ छोराछोरीलाई भन्दा हामीले भने जस्तै हुनुपर्छ सबै कुरो, ठिक छ। तर यो चारटा कुरो मिलेन भनेदेखि तपाईँले भए जस्तो तपाईँले जबरजस्ती यदि सम्बन्ध बनाउनु भयो भने पनि त्यसमा केही दिनमै ठुलो समस्या आउन सक्छ। यो चारटा कुरा के हो भन्दा तपाईँले वर छान्नुहुन्छ भनेदेखि यो चारटा कुरामा ध्यान दिनुहोस् ल। पहिलो, केटा र केटीमा के मिल्नु पर्यो? पढाइ मिल्नुपर्छ। दोस्रो सम्पत्ति, तेस्रो आयु, उमेर पनि मिल्नुपर्छ। चौथो बहुत महत्त्वपूर्ण छ, त्यो भनेको धाम। धाम भनेको घर, घर भनेको थर। राधे राधे भन्नुहोस्। त्यहाँभन्दा धेर भन्न थाल्दा जय श्री कृष्ण। र यो चारवटा कुरा, धाम भनेको घर हो कि होइन लु भन्नु त, हो नि? घरले के बुझाउँदैछ? किनकि जब घर मिल्यो भने यानि कि तपाईँको थर मिल्यो भनेदेखि तपाईँको संस्कार मिल्यो नि त, होइन? संस्कार मिल्यो कि मिलेन त? तपाईँ ब्राह्मण कुलमा जन्मिनु भएको छ त ब्राह्मणी विवाह गर्नु हो भनेदेखि त्यो घरको परम्परा, कुल संस्कार, पितृ कुल देवता सबै कुरो मिले। त्यसैले गर्दाखेरि संसार व्यवहार चलाउनलाई सजिलो हुन्छ। राधे राधे भन्नुहोस्। त्यसैले यो चारटा कुरा मिल्छ भनेदेखि सम्बन्धलाई अगाडि बढाउनुहोस्। धुमधाम बिहेमा हामीलाई बोलाउनुहोस्, हामी पढ्न आउँछौँ। गुरुजी भएर हामी कन्यादान हामी गराइदिन्छौँ सङ्कल्पद्वारा। तर यो चारटा कुरा मिल्दैन भनेदेखि धोका होला। भगवान श्रीकृष्ण अनि रुक्मिणीको सुन्दर विवाह। पछि सुखदेवजीलाई सोध्नुभयो राजा परीक्षितले, हजुर भगवानले अरू अरू पनि बिहे गर्नुभयो, किनकि राजा महाराजाहरूको स्वभाव हुन्छ धेरै बिहे गर्ने। अनि सुखदेव भन्नुहुन्छ, महाराज परीक्षित, भगवान श्रीकृष्णले धेरै विवाह गर्नुभयो। र विवाहको चर्चा गर्दै गर्दै भगवान श्रीकृष्णले सर्व सत्यभामासँग विवाह गर्नुपर्ने भयो, जाम्बवतीसँग विवाह गर्नुभयो, लक्ष्मणासँग विवाह गर्नुभयो, श्रुतकीर्तिसँग विवाह गर्नुभयो, लक्ष्मणासँग विवाह गर्नुभयो, अनि त्यसपछि सत्यासँग विवाह गर्नुभयो, अनि त्यसपछि 16,100 राजकुमारीहरूलाई एकैचोटि पनि विवाह गर्नुभयो। तर यत्रो विवाह प्रश्न छ, यत्रो विवाह किन गर्नुभयो भनेर भन्दा त्यसमा भगवान व्यक्तिगत इच्छा केही पनि थिएन। यी जति पनि रानीहरू थिए यी सबै चाहन्थे भगवान श्रीकृष्ण नै पति रूपमा प्राप्त हुन्। त्यसैले सबैको मनोरथलाई पूर्ण गर्नका लागि द्वारिकानाथ श्रीकृष्ण भगवान त्यति नै एउटा श्रीकृष्ण बनिएर त्यति नै रूपमा सम्पूर्ण सत्सङ्गलाई स्वीकार गर्नुभयो। त्यसैले भगवानलाई मनवाञ्छा कल्पतरु भनिन्छ। भगवान समर्थवान हुनुहुन्छ। ईश्वरको अर्थ थाहा छ हजुरहरूलाई? ईश्वरको अर्थ हुन्छ विधर्मीहरू जुन हुन्छन् नि, यो त सनातन जागृति नवजागृत सनातन परिवार भएकोले गर्दा कतिवटा धर्मको विषयलाई लिएर पनि चर्चा गर्नुपर्ने अब पर्छ। विधर्मीहरूले ईश्वर प्रभु परमात्मा भन्छन् नि, भन्छन् कि भन्दैन? तपाईँको घरमा प्रचार गर्दै आउँदा परमात्मा सम्बोधन हुन्छ कि हुँदैन? हाम्रो परमात्मा प्रभु ईश्वर यो हाम्रो हो कि विधर्मीहरूको? यो शब्द पहिलो नोट गर्नुहोस्, यो हाम्रो हो कि विधर्मीहरूको? ईश्वरलाई सिद्ध गर्न सक्छ विधर्मीले आफ्नो व्याकरणद्वारा? उनीहरूको ग्रामरले, उनीहरूको व्याकरणले ईश्वरको भाषा प्रतिपादित गर्न सक्छ? प्रभु शब्द कहाँको हो? सनातन धर्मको हो कि विधर्मीको हो? भन्नुहोस्। यो जान्नुपर्ने विषय हो। त्यसैले ईश्वर तपाईँ हाम्रो हो। ईश्वर भन्ने अधिकार अर्को धर्मलाई छैन। ईश्वर हाम्रो हो। तिमी भन गड भन, हैन, अरू अरू त होला नि त तिम्रो पनि। हाम्रो शब्दद्वारा तिमी आफ्नो प्रचार प्रसार किन गर्छौ? राधे राधे भन्नुहोस्। त म भन्दै थिएँ, ईश्वरको अर्थ हुन्छ कर्तुम अकर्तुम अन्यथा कर्तुम शक्नोति इति ईश्वर। जो हर चीज करने में समर्थवान हो उसे ईश्वर कहा जाता है। त भगवान सर्वगुण सम्पन्न हुनुहुन्छ। त्यसैले सम्पूर्ण 16,108सँग परमात्माले विवाह गर्नुभयो। परीक्षित, हरि अनन्त हरि कथा अनन्ता, यस्ता कथा सुनाएर नि परीक्षित तिमीलाई म कहिले सक्दिनँ भने तिम्रो त मात्र 7 दिनको समय छ, यो समय पनि अब सकिन सकिनै आँटेको छ, त भन तिमी अब के सुन्छौ भनेर भन्दा अनि राजा परीक्षितले भन्नुभयो, हजुर भगवान श्रीकृष्णलाई दीनबन्धु किन भनिन्छ? भगवानले कस्ता कस्ता दीनहीनमाथि पनि प्रभुले सेवा गर्नुभयो अथवा भगवानले आफ्नो दया कृपा देखाउनु भयो भनेर भन्दा सुदामा अनि भगवान श्रीकृष्णको पावन चरित्रलाई श्री सुखदेवजी महादेव महाराजले वर्णन गर्नुभयो। समय पर्याप्त हुँदा त यो कथालाई सविस्तार भावमा डुब्न सकिन्थ्यो, तर समयको आफ्नै रफ्तार छ। त त्यस समयलाई सम्मानित गर्दै गर्दै हामी भगवान श्रीकृष्ण अनि सुदामाको पावन चरित्रलाई केही क्षण श्रवण गरेर हामी आफ्नो कानलाई पवित्र बनाउनेछौँ। बोल दीनबन्धु भगवान के। भगवान श्रीकृष्णका अभिन्न मित्र जो थिए सुदामा, सुदामा यदि आध्यात्मिक दृष्टिले हेर्ने हो भनेदेखि त सुदामा भन्दा धनी यस संसारमा कोही नै छैन। किन धनी थिए भन्दाखेरि सन्तोकी थिए। सन्तोकी मान्छे भन्दा धनवान कोही छैन जीवनमा र असन्तोकी व्यक्तिभन्दा दरिद्री यस जीवनमा कोही हुनै सक्दैन। त्यसैले सन्तुष्टम परमम सुखम, सुन्नुभएको? सन्तोकम परमम सुखम। सन्तुष्ट व्यक्ति भलै उसको घरमा साइकल पनि किन नहोस्, बेलुका खानेको पनि अभाव किन नहोस्, केही छैन, तर सन्तुष्ट छ, प्रसन्न छ भनेदेखि त्यो धनवान। तर भगवानले सब कुरो गाडी बाडी दोकान मकान हर चिज दिएको छ, तर पनि सधैँ शिरमा हात राखेर रुन्छ भनेदेखि त्योभन्दा दरिद्री र त्योभन्दा गरिब समाजमा कोही छैन। त्यसैले कोही जो व्यक्ति असन्तुष्ट रहन्छ वस्तुत त्यो नै दरिद्री हो भने पनि भयो, गरिब भने पनि भयो। त्यसैले जीवनको सबैभन्दा ठुलो धन सन्तोष हो। सुदामा सन्तोषी थिए, तर सुशीलाको अवस्था खराब छ। सुशीलाका दुईटा छोरा छन्, ध्यान दिनु है। नानीहरू खेलेर कुदेर आएपछि नानीहरूले के भन्छन् थाहा छ? भोक लाग्यो आमा भन्छन् नि, होइन? अनि भोकाउँदै गरेका नानीहरूलाई केही खुवाउनु पर्यो भनेर भाँडामा गएर चामल खोज्दा एउटा गेडो पनि जब हुँदैन, नभएपछि त्यो दुईटा भोकाका नानीहरूलाई काखमा राखेर भन्छन् सुशीलाले, बाबु आज एकादशी हो, म खाना आज खानु हुँदैन बाबु, तिमीहरूलाई म भोलि खुवाउँछु। आज एकादशी, तिमी सुदामाका छोरा हो, वैष्णवको घरमा अन्न ग्रहण गर्नु हुँदैन नानी हो, आज एकादशी हो, घरमा छैन भन्नु भएन। बाबुहरूलाई, नानीहरू, भोकाका नानीहरूलाई आज एकादशी हो, भोलि खानुपर्छ। कहिलेकाहीँ केटाकेटीहरू राति भोकले रुन्छन् के सुशीलाका छेउमा बसेर आमा भोक लाग्यो त भोक लागेर रुँदै गरेको बच्चालाई एउटी आमाले कसरी सहन सक्छिन् र कसरी सहिन् होला सुशीलाले, त्यो चिजलाई अनुभव मात्रै गर्न सकिन्छ, शब्दले त्यो चिजलाई व्यक्त गर्न सक्दैन। जब पटक पटक आमा भोक लाग्यो भनेर जब रुन्छन् नि बालकहरू, अनि आमाले हतार हतार गएर राति उठेर पानी खुवाउँछिन्। पानीले केही क्षण भोक शान्त हुन्छ, तर निर्मूल हुन सक्दैन। यस्ता दिन त हामीले सुदामाकी पत्नी सुशीलाले कैयौँ दिन बिताइन्। दुःख तब लाग्छ सुशीलालाई, कहिलेकाहीँ दिदीबहिनीकामा जान्छन् के सुशीला, दिदीबहिनीले केही दिइहाल्छन् कि भन्ने नभएपछि नि, केही नभइसकेपछि नि कता कता दिदीबहिनीको पनि आश हुन्छ। तर दिदीबहिनीहरूले पनि हुन्जेल मात्रै माया गर्ने हुन्, केही नभएकी बहिनीलाई दिदीबहिनीहरूले पनि पर पर गर्छन्। हुँदा मात्रै दिदीबहिनीहरूले पनि दिनमा चारपल्ट फोन गर्छन्। साह्रै केही नलाग्ने बहिनीलाई दिदीहरूले कैयौँचोटि गई दिदीकामा फाटेर सदा तुन्दा तुन्दा पतरी झैँ भो साडी तनके, कति तुनौ मैले तबल भुइगो भारी बनके। त्यो च्यातिएको साडी सिलाउँदा सिलाउँदा एक मनको भइसक्यो, त्यस्तो साडी लगाएर दिदीकामा जान्छन् सुशीला कुनै दिन लगा न हौ भनेर, तर एउटा साडी पुरानो साडी पनि निकालेर दिदीहरूले दिँदैनन्। नदिएपछि निराश भएर आउँछ। एक दिन साथीकामा गइन् सुशीला, अब केटाकेटी 3 दिन भइसक्यो भोकाए, केही खान्छन् कि केही दिइहाल्छ कि साथीले भनेर जाँदाखेरि दैलो यसरी बन्द गरे, त्यो दैलो बन्द गरेको त्यो आवाजलाई सुशीलाले सुन्न पनि सकिनन्। त्यसरी साथीहरूले पनि दैलो बन्द गरिदिन्थे। कहिलेकाहीँ अल्छी लाग्दाखेरि जाउँ न त साथीभाइकामा एकछिन गफ गरौँ भनेर भन्दा सुशीला जस्तो छेउमा पुग्दिन, पुग्ने बित्तिकै कानाखुसी गर्थे ती साथीहरू, भन्थे छिटो दैलो बन्द गरेर लुकिहालौँ है, यो खान नपाएर माग्ने आएकी हो, यसले वाक्कै लगाउँछ भनेर सबैले दैलो बन्द गरिदिन्थे। यस्ता यस्ता दिनहरू आमा सुशीलाले देख्नुभयो। अनि एक दिन साह्रै विरक्त लाग्यो, केही गर्दा पनि जब छोराछोरी र परिवारले दुःख, आफ्नो पतिको अवस्था पनि एकदम खराब छ। अनि आज सुशीलाले भन्नुभयो, पतिदेव मैले एउटा कुरा सुनेको थिएँ, भनौँ भन्न भन्दा द्वारिकाका भगवान कृष्ण तपाईँको साथी अरे नि हो। कृष्णको कुरो गर्ने बित्तिकै सुदामा आँखाबाट आँसु झार्दै भन्न थाले, ए सुशीला यो कुरो तँलाई कसले भन्यो भन्दा मलाई कुनै सन्तले भन्नुभएको, तपाईँको साथी अरे हो भनेर भन्दा कृष्ण विरहमा त्यो बाल्यपनको याद आयो क्या। कृष्णसँग खेलेको, हाँसेको, कृष्णसँग गाई चराउन गएको, दाउरा लिन गएको, यी सबै कुराहरू जब याद आउन थालेपछि ला कृष्णकै कथा गर्दा गर्दै फेरि 2 घन्टा बिताइदिनु भयो। संसारमा सबै पाइन्छ सुशीला, तर मेरो कृष्ण जस्तो साथी कहिल्यै पाइँदैन, यस्तो राम्रो छ मेरो साथी। ए सुशीला तैँले आज मलाई कृष्णको याद दिलाइस्। हामी गुरुकुलमा सँगै पढेको थियौँ सुशीला, त्यस्तो साथी कसैले पनि पाउँदैन, यति मिलनसार। हेर्नु, व्यक्ति कृष्ण जस्तो सरल हुन सक्दैन। व्यक्तिले सरलता देखाउँछ आफ्नो अभिमान बचाउनका लागि। कसैले अभिमानका का लागि सरलता देखाउँछन्। अभिमान छ भित्र, तर पनि देखावटी सरलता हुन्छ नि समाजमा। कसैमा चाहिँ कस्तो हुन्छ भनेदेखि स्वाभिमानलाई राखेर सरल हुन्छन्। स्वाभिमानलाई चाहिँ फेरि सक्नु हुँदैन। सरल हौ हुनुपर्छ भन्दैमा स्वाभिमानलाई नै बजारमा बेच्नु हुँदैन। आफ्नो स्वाभिमान त आफूसँग हुनुपर्छ। तर मेरो कृष्ण जति सरल मैले कहीँ पनि पाइनँ। सुशीला, म एउटा कुरा भनौँ तिमीलाई, मलाई श्रीकृष्णले जति माया गर्थ्यो नि गुरुकुलमा, त्यति माया उसले कसैलाई गर्दैन थियो। अनि सुशीलाले भन्नान्, त्यस्तो साथी त्यत्रो धनी राजा भएर बसेको त एकपल्ट जानु न, केही मागेर लिएर आउनु। हेर्नु ती छोराछोरीलाई मैले कति दिन भनौँ, आज कि एकादशी हो, भोलि पूर्णिमा हो भनेर कति दिन टारौँ, केही मागेर साथीकामा लिएर आउँदा हुँदैन भनेर भन्नु सुशीलाले। अनि सुदामाले भन्नुभयो, साथीकामा भेट्न जा भनेर भन्छस् भने चाहिँ जान्छु कि, तर माग्न चाहिँ जाँदिनँ म। साथीकामा माग्न जाइँदैन। माग्नका लागि मित्रता त्यो के मित्रता? त्यसैले साथीसँग केही मागिँदैन। सुशीला जानु मात्रै भन्छस् भनेदेखि चाहिँ म जान्छु, त्यसलाई एकपल्ट भेटेर आउँछु भन्दै मुसुक्क हाँस्नुभयो। केही चिन्तै छैन। लु आज जानु न त भनेर सुशीलाले भन्यो नि, त्यत्तिकै जानु हुँदैन साथीकामा, केही चाहिन्छ। हाम्रो घरमा त खानेकुरो केही पनि छैन, 3 दिनदेखिको म पनि भोकै छु। जुन दिन घरमा एक मुठी चामल आउँछ नि त्यही पोको लिएर जान्छु। सुशीलाले भन्यो नि, पर्दैन, हाम्रो घरमा कहिले आउँदैन, म मागेर भए पनि लिएर आउँछु भनेर 4 घरमा बल्ल बल्ल 4 मुठी चामल, त्यो पनि कनिका, ढुङ्गा सजेको कनिका, साह्रै हेला गरेर ती साथीहरूले दिएको त्यो चामललाई हातमा त लिएर आइन्। तर अब केमा पोको पारौँ, च्यातिएका लुगाहरूलाई दोबर तेबर बनाएर सुदामाजीलाई हातमा दिएर यही लिएर जानुहोस् र यही नै तपाईँका साथीलाई दिनुहोला कोसेली, तर जाँदा जाँदै मेरो एउटा प्रार्थना सुनाइदिनुहोला। सुदामाले भन्नुभयो, के सुनाइदिनु तेरा कृष्णलाई भन्दा, अनि सुशीलाले जुन कुरो भनिन् त्यो कुरो सुन्दा मन उदीर्ण हुन्छ। सुशीलाको एउटै प्रार्थना छ द्वारिकानाथ श्री कृष्णसँग कि हे प्रभु, तपाईँका जति पनि भक्त वैष्णवहरू छन् नि, यी वैष्णवहरूको घरमा नि महिनामा दुईटा मात्रै एकादशी आउँछ, तर म पनि त भक्त हुँ तपाईँको, तर मेरो घरमा चाहिँ सधैँ एकादशी किन? यी छोराछोरी जब भोकले आमा आज त होइन होला नि एकादशी, तपाईँ हिजो पनि एकादशी हो भनेर भन्नुहुन्थ्यो, दिनु आज खानुभन्दा फेरि त्यो केटाकेटीलाई नानी कहिलेकाहीँ एकादशी पनि 2 दिन हुन्छ भनेर टार्ने गर्छु। त के मेरो घरमा पनि कुनै दिन द्वादशी आउँछ कि सारा जिन्दगी नै मैले एकादशीमा बिताउनु पर्ने हो? यो कुरो लेखेर पठाइन् द्वारिकानाथ श्रीकृष्णले लाई सुशीलाले। सुदामालाई त्यो चिजको पनि प्रभाव परेन, हाँस्दै भन्न थाले, तैँले के भन्न खोजेको मैले बुझेँ, तैँले भन्न खोजेको कुरो बुझेँ, तर साथीकामा यस्ता कुरा गर्नु हुँदैन, अब मौका पाइहालेछु भने गरौँला। भगवान् सुदामा जानुभयो, पोको बोक्नु भएको छ, अब बाटोमा जाँदा केही खाएको छैन 3 दिनदेखिको, कोसेली खानुभएको छैन, त्यो भएको कोसेली पनि कता खानु, साथीलाई लिएर जाने। बाटोमा थाक्नुभयो र सुत्नुभयो, अब पुग्नुपर्ने कहाँ हो त्यो पनि थाहा छैन। निदाएकै ठाउँमा द्वारिकानाथ भगवान श्रीकृष्णले द्वारिका पुगाइदिनु भयो। खोज्दै जाँदा खोज्दै जाँदा कसैले देखाइदियो, यो जुन ठुलो महल देखिँदैछ नि हजुर, यही नै हो द्वारिकानाथ श्रीकृष्णको। त्यो द्वारिका देख्ने बित्तिकै र त्यो महल देख्ने बित्तिकै सुदामालाई अब डर लाग्न थाल्यो, यत्रो घरमा कहाँ पस्छु म, पसिहालेँ भने पनि साथी पनि नि बराबर हुँदा मात्रै साथीको मित्रता रहन्छ। अब म यस्तो फाटेको लुगा लगाएको, द्वारिकामा श्रीकृष्ण मेरो साथी यत्रो धनी करोडपति भएर बसेको, गइहालेर मलाई भोलि चिनेन, तपाईँ को म चिन्दिनँ भन भने त मेरो त बेइज्जत हुन्छ। त्यसैले स्वाभिमानलाई बचाउनुपर्छ, म जाँदिनँ भनेर फर्किसकेका थिए। फेरि सुशीलाले भनेको त्यो कुरो याद आयो। याद आइसकेपछि होइन एकपल्ट त म जान्छु, साथी हो, चिन्दिनँ भन्यो भने फर्केर आउँला, चिनेछ भनेदेखि 2-4 दिन बसौँला। जस्तो भगवान श्रीकृष्णलाई यो खबर पुग्यो, सुखदेव भन्नुहुन्छ परीक्षित, यो खबर पाउने बित्तिकै एउटा कुरा हजुरहरूले सुन्नु ल, द्वारिकानाथ भगवान श्रीकृष्णको जुन सुधर्मा सभा छ नि, त्यो सभामा नि एउटा बस्ने ठाउँ छ कि भगवान श्रीकृष्णको। त्यहाँ बस्दाखेरि नि ब्रह्मा आयो भने पनि उत्रिँदैनन्, तल उभिँदैनन् हाम्रा कृष्ण। स्वयं रुद्र आए, ठुला ठुला देवताहरू आए भने पनि आफ्नो सिंहासन छोड्नुहुन्न कहिले। आउँछन्, ढोक्छन्, जान्छन्। त्यो उत्रिने ओर्ने सिस्टम छैन भगवानको। तर आज सुदामा दैलामा आइरहेछन् भनेको सुनेपछि जीवनमा पहिलोचोटि द्वारिकानाथ भगवान श्रीकृष्णले आफ्नो पीताम्बर झरेको थाहा पाउनु भएन, चप्पल कहाँ छ त्यो देख्नु भएन, साथीभाइ र आफ्ना जति पनि सेवकहरू कोही भानै भएन। प्रत्येक दैलोलाई नाग्दै एक मात्र मुखमा सुदामा सुदामा सुदामा, मेरो बाल्यपनको मित्र तिमी आइपुग्यौ भन्दै यसरी दौडिनु भयो, जसलाई हेरेर पुरा सुधर्मा समाज नै हतप्रभ भयो, अचम्म भयो कि आज भगवान श्रीकृष्ण यसरी दौडिँदै हुनुहुन्छ, यो त जीवनमा नभएको कुरो। यहाँ त कस्ता कस्ता विभूतिहरू आए, तर मेरो द्वारिकानाथ, हाम्रा द्वारिकानाथ कहिले उठेनन् पनि। तर यस्तो कुन विभूति आयो जसलाई पागल जस्तो भेट्नका लागि हाम्रा भगवान दौडिँदै हुनुहुन्छ। जस्तो बाहिर निस्किनु भयो, सुदामा फर्किन आँटेका थिए। सुदामालाई मनमा लागिरहेथ्यो, अरे भेट भइहाल्यो भने पनि यसले चिन्ला नचिन्ला, त्यसैले धेर धनी साथी भयो भनेदेखि साथी कहाँमा जानु हुँदैन, यत्रो बेर बसिसक्यो यो आउँदैन, म त फर्किन्छु भनेर फर्किन मात्रै आँट्नु भइरहेको थियो। तत्क्षण द्वारिकानाथ प्रभुले चिच्याउँदै भन्न थाल्नुभयो, मेरो सुदामा। फर्केर जब सुदामाले हेरे त उनी श्रीकृष्ण त्यही रूपमा, त्यही सरलतामा जब सुदामाजीले द्वारिकानाथ श्रीकृष्णलाई पाउनुभयो, सुदामालाई लाग्यो यो भलै करोडपति भए पनि हो त मेरो नि साथी, यो सँगै गाई चराउने बाल सखै हो, पहिलेकै जस्तो प्रेम गर्यो यसले भनेर सुदामा एकपट्टिबाट दौडिनुहुन्छ, द्वारिकानाथ भगवान अर्कोपट्टि दौडिन्छन्। आज जीवात्मा अनि परमात्माको पुनर्मिलन हुँदैछ। तर धेर जोडले समात्नु पनि भएको छैन अँगालो मार्दा, किनकि सुदामाको अवस्था बिल्कुल ठिक छैन। छाला र हड्डी मात्रै छ, मासु त सुदामाको शरीरमा छैन, खाएको भए पो हुनु छैन केही पनि। समातेर लिएर जानुभयो। परीक्षित, एउटा कुरा भनौँ तिमीलाई, जुन सिंहासनमा कोही बस्दैन त्यस आफू बस्ने सिंहासनमा लगेर सुदामालाई राख्नुभयो। सुदामा ब्राह्मण हुन् नि त, उनका चरण हाम्रा क्षत्रिय द्वारिकानाथ श्रीकृष्णले आफ्नो काखमा राख्नुभयो र आफ्नो एकदम कति महँगो होला त्यो पीताम्बर होइन, त्यो पीताम्बरले त्यो सुदामाको चरणको धुल टकटक्याउन थाल्दा त्यो पीताम्बर गएर जस्तो पैतालामा गएर अड्क्यो। अड्किएपछि द्वारिकानाथ भगवानलाई शङ्का लाग्यो कि पक्कै पनि पैतालामा केही छ। जस्तो पैताला हातमा हतेलीमा राखेर यसरी सुमसुम्याउन थाल्दाखेरि यति काँडाले बिजाएको पैताला जीवनमा सुदामाको कृष्णले देख्नु भएको थिएन। हेर्नुहुन्छ त काँडै काँडाले पैताला उनिएको छ। परमात्माले प्रत्येक काँडालाई आफ्ना हातले निकाल्नुभयो र काँडा सँगसँगै जब रगत बग्न थालिसकेपछि रगत सँगसँगै द्वारिकानाथ भगवान श्रीकृष्ण यसरी रुनुभयो कि आँखाबाट यति आँसु झरे। रुक्मिणी दौडेकी थिइन् गुरुजीको चरण प्रक्षालित गर्नका लागि पानी लिन, त्यो पानीको आवश्यकै परेन। आँखाबाट निक्लेको आँसुले नि मानव भगवान श्रीकृष्णले सुदामाको चरण प्रक्षालित गर्नुभयो। यति पीडा भयो भगवानलाई, यति दुःख पाउँदा पनि सुदामा हजुर कुनै दिन मेरो दैलो आउनु भएन भने तपाईँ कस्तो विचित्र किसिमको भक्त हुनुहुँदो रहेछ। भगवानले आफू सुतेको ठाउँमा लगेर राख्नुभयो, स्नान गराउनु भयो, राम्रो लुगा लगाइदिनु भयो अनि चरण दबाउन थाल्नुभयो। लक्ष्मी मातालाई लाज भयो, रुक्मिणीलाई, यत्रो सेवा हुँदैछ सुदामाको भने मैले पनि केही गर्नुपर्छ भनेर सुदामीको टाउकापट्टि गएर पङ्खाले हम्किन थाल्नुभयो। अब यहाँ विचार गर्नुहोस्, जुन भगवानलाई पाउनका लागि हामी कति व्रत तीर्थ साधना गर्छौँ, तर त्यो भगवानलाई आजसम्म हामीले देखेनौँ। तर तिनै भगवान श्रीकृष्ण आज भगवान श्रीकृष्ण सुदामाको सेवा गर्दैछन् भने सुदामाको पनि सेवा गर्ने भगवान श्रीकृष्ण भने अब भगवान श्रीकृष्णभन्दा पनि ठुला भए सुदामा। जुन लक्ष्मीलाई प्राप्त गर्नका लागि व्यक्तिले कति दुःख गर्छ, ती लक्ष्मी त सुदामाजीको लाई पङ्खाले हम्किँदैछन् भने जसले स्वयं लक्ष्मी नारायणबाट सेवा लिँदैछन् ती सुदामा भन्दा धनी यस संसारमा को हुन सक्छ? त्यसैले सुदामा धन्य छन्। द्वारिकानाथ भगवान श्रीकृष्णले भन्नुभयो, हजुर भाउजू लिएर आउनु भएन, अब एकछिन है थोरै समय लिन्छु ल, भाउजू लिएर आउनु भएन भनेर भन्दा अनि सुदामाले भन्नुभयो, भाउजू आउन त खोजिरहेको थिएँ कि तर दुईटा नानी छन् मेरा, मसिना मसिना नानी छन्, त्यही भएर आइन। अनि भाउजू नआए पनि कोसेली केही आएन त भाउजूकोबाट भनेर भन्दा लाज लाग्यो त्यो कनिका देखाउन नि। अनि भगवान सुदामाले भन्नुभयो, हजुर कोसेली त मैले बिर्सेछु, कृष्ण मैले केही लिएर आइनँ। भगवान्ले अघि देख्नु भइरहेको थियो भाउजूले के लिएर आउनुभएको छ, अब मैले देखिसकेँ, तपाईँले काखी यहाँ चेप्नु भइरहेछ, त्यो मलाई दिनु। दिन नखोज्दा खोज्दै पनि भगवान्ले त्यसलाई तान्नुभयो। कनिका रहेछन् हेर्नु, धान सरी बिया सरी ढुङ्गा सरीको त्यो कनिकालाई मेरी भाउजूले पठाइदिएको भनेर खप्पै मुखमा हाल्नु भइरहेको थियो। एकपल्ट मात्रै के हाल्नु भइरहेको थियो, सारा त्यहाँ द्वारिकाका सम्पूर्ण नरनारीहरू दौडिएर आए, सम्पूर्ण रानीहरू आएर सबैले भने हामी पनि सुदामाले ल्याएको प्रसाद खान्छौँ भनेर। त्यो त महाप्रसाद पो भयो, सबैले बाँडेर खाए। त्यसैले अब कनिकालाई पनि महाप्रसादको रूपमा त्यहाँ त्यो हो संस्कार भनेको। राधे राधे भन्नु त कति ज्ञानका कुरा छन्। कथा याद गर्नु न, ज्ञानको कुरो भनिराख्नु पर्दैन, यसबाट कति ज्ञान पाउनुहुन्छ हैन। दुईटा कुरो हो यहाँ, के के छोडियो कथाले, दुईटा ज्ञानको के के छोडियो म भनिदिन्छु। तपाईहरू पाहुना आए भनेदेखि कस्तो व्यवहार गर्नुहुन्छ त्यो महत्त्वपूर्ण छ। मेरो भगवान श्रीकृष्णले नि पाहुनालाई अतिथिलाई आफू सुतेको कमरामा लगेर सुताउनु भयो। तपाईँ हाम्रो घरमा पाहुनाका लागि सुत्ने रुम छैन आज, एउटा तपाईँको पर्सनल, एउटा आमा बाबाको, एउटा छोरीको, बस सक्यो। छोरा अब पाहुना आयो भनेदेखि सबभन्दा ठुलो टेन्सन खुवाइ त जसो तसो हाल्नुहुन्छ, तर सुत्ने बेलामा टेन्सन हुन्छ। घर ठुलै छ, बिल्डिङ दुई तलाको छ, तर समस्या पाहुना आयो भनेदेखि आज घर घरलाई हुन्छ सुताउँ कहाँ सुताउँ। उहिले घर सानो थियो, मन ठुलो थियो, ठुलो परिवारको बिचमा पनि पर पाहुना आयो भने अटिहाल्थे, तर आज घर ठुलो छ, मन साँगुरिन थाल्यो। आज 4 तलाको बिल्डिङ छ, तर तपाईँको घरमा पाहुना आयो भने तपाईँले कुनै गेस्ट रुम बुक गरिदिनु पर्ने स्थिति आज समाजमा देखिन्छ। भने कृष्णबाट सिकेर जानु है यो कुरो। तपाईँहरूले पाहुना आयो भनेदेखि भुइँमा सुत्नु, तर आफ्ना अतिथिलाई आफू सुतेको खाटमा सुताउनु, यो हाम्रो संस्कार। राधे राधे भन्नुहोस्। अनि घरमा कसैले केही लिएर आयो भनेदेखि नि त्यसलाई परिवारले बहुत त्यसलाई स्वीकार्नुहोस्, सम्मान गर्नुहोस्। कसैले ल्याएको चिजलाई अपमान गर्नु हुँदैन। त्यसैले सबैभन्दा ठुलो स्कुल भनेकै घर हो, त्यहाँ नै संस्कार सिकिन्छ। सुदामालाई धेर सम्मान भयो, सदामालाई लाग्यो यो धेर सम्मान, साथीको घरमा धेर सम्मान हुँदैछ, जहाँ धेर सम्मान हुन्छ नि त्यहाँ धेरै बेर उभिनु हुँदैन। ए कृष्ण, तैँले धेर मान सम्मान गर्न थालिस्, म त्यत्रो योग्य छुइनँ, मलाई त्यत्रो सम्मान तैँले गर्नु पर्दैन। आज म बसेको 10 दिन भइसक्यो, जहिले मात्रै मिठो र मसिनो खुवाएर मेरो बानी बिगार्दिस्। अरे 10 दिनमा एक दिन खाना नपाउनेलाई त दस दसवटा आइटम दिनमा खुवाउँछस् भनेदेखि मेरो बानी बिग्रिँदैन? मेरो सुशीलाले मलाई कहाँबाट ल्याएर खुवाउँछ यसरी? त्यसैले मेरो बानी नबिगार्दे बाबु, म घरतिर जान्छु भनेर सुदामाजी जस्तो लाग्न आँट्नु भइरहेथ्यो। फर्किएर फेरि भगवान सुदामाजी आउनुभयो र सुशीलाले भनेको कुरो सबै भनिदिनु भयो। सुशीलाको भाउजूको कुरा सुनेपछि भगवान श्रीकृष्णका आँखाबाट पुनः आँसु आए र भाउजूलाई त्यो खबर पठाइदिनु भयो, ए भाउजू, जति दुःखको दिन देख्नु थियो तपाईँले देख्नुभयो, अब यस्ता दिन तपाईले देख्नुहुन्न नभन्दै जस्तो द्वारिकानाथ भगवान श्रीकृष्ण पुग्नुभयो, सुदामाजी जस्तो पुग्नुभयो, पुग्ने बित्तिकै आफ्नो घर चिन्नु भएन द्वारिकानाथ भगवान श्रीकृष्णले। अब सुदामा र सुशीलाको जीवनमा कहिल्यै विपत्ति नआओस् भनेर ठुला ठुला महल बनाइदिनु भयो। त्यसैले भगवान श्रीकृष्णलाई दीनबन्धु भनिन्छ। सबके सुख के सब साथी, दुख में न कोई। अगर दुख में कोई है तो हमारे दीनबन्धु भगवान श्री कृष्ण ही हैं, उनी हुनुहुन्छ। दुःखमा पनि भगवान श्री कृष्ण चाहिँ साथ हुनुहुन्छ। यो मेला त सब सुखों का मेला है। यो सम्बन्ध, यो संसार भनेको सुखको संसार हो। सम्बन्ध सुख र सम्पन्नताको बीचमा सधैँ मौलाउँछ, जहाँ गरिबी, दरिद्रता र नराम्रा क्षणहरूमा यही सम्बन्ध हामीबाट भाग्न थाल्दछ। तर भगवान श्रीकृष्ण धन्य छन्, सुदामा जस्तो दीनहीनप्रति पनि परमात्माले त्यही व्यवहार गर्नुहुन्छ जस्तो व्यवहार हामीले गर्नुपर्ने हो। राधे राधे। अच्छा, भगवान श्रीकृष्णले अप्रत्यक्ष दिनुभयो, अगाडि दिनु भएन सुदामालाई। सुदामालाई नि ध्यान दिनुहोस् है, सुदामालाई दिन सक्नुहुन्थ्यो नि त, ए साथी मित्र, तिमीलाई अलिक दुःख रहेछ, म तिम्रो लागि एउटा घर बनाइदिन्छु है। हामी यति त भन्छौँ नि, होइन भन्दैनौँ? अथवा तिमीलाई दुःख रहेछ, 2-4-5 लाख रुपियाँ पैसा तिम्रो घर पठाइदिउँला, त्यति भए तिम्रो अवस्था राम्रो हुन्छ, यति त भनिहाल्छौँ नि, हामी भन्दैनौँ? तर मेरो कृष्णको दिने तरिका हेर्नुहोस्, सुदामालाई खुवाउनु भयो, पठाइदिनु भयो, साथीलाई तँलाई यति दिन्छु पनि भन्नु भएन। किन भन्नु भएन भन्दा नि, साथीलाई तिमीलाई यति दिन्छु भन्दा कतै साथी मभन्दा सानो नहोस्। भगवान्ले यो चिजको पनि ध्यान दिनुभयो। यसलाई अगाडि नै दिए भनेदेखि उसले आफूलाई सानो अनुभव गर्छ। त्यसैले मित्रलाई, मित्र जो छ नि, मित्रलाई सानो बनाउनु हुँदैन भनेर भगवान्ले दिनु त सबै थोक भयो, तर सुदामाको अगाडि केही दिनु भएन। किन? त्यो चिजको पनि कृष्णले ध्यान राख्नुहुन्छ। दिन्छु तर ला भनेर दिँदिनँ, किन यो मेरो अगाडि सानो हुन्छ। त्यसैले साथीलाई आफ्ना अगाडि कहिले सानो बनाउनु हुँदैन। त्यसैले भगवान्ले सुदामालाई केही दिनु भएन, तर सुदामाका लागि सब कुछ दिनुभयो। अतः त्यसैले भगवान श्रीकृष्णको हरेक चरित्र, हरेक व्यवहार बहुतै अनुकरणीय छ। सुखदेवजीले जब परीक्षितलाई भन्नुभयो, परीक्षित तिम्रो 7 दिनको समय सकियो, भन अब तिमी के गर्छौ? परीक्षितले भन्नुभयो, हे स्वामी, हे सुखदेव, अब म केही गर्दिनँ, मलाई जे सुनाउनु त्यो सुनाइहाल्नुभयो, अब म जान्छु, बाटोमा तक्षक सर्प आउँछ, मलाई टोक्छ, म मर्छु, सक्यो। अनि गएर गुरुजीले कराउनु भयो के परीक्षितलाई, महाराज हे परीक्षित, यत्रो दिन तपाईँलाई मैले कथा सुनाएँ, यत्रो दिन कथा सुनाएर पनि तपाईँ म मर्छु भन्दै हुनुहुन्छ भनेदेखि तपाईँ अहिले पनि भित्रबाट पशु नै हुनुहुँदो रहेछ। तपाईँ मर्नुहुन्छ कि तपाईँको शरीर मर्छ? लु भन्नु त महाराज। सुखदेव भन्दै हुनुहुन्छ, तपाईँ मर्नुहुन्छ कि तपाईँको शरीर मर्छ? अनि त्यसपछि परीक्षितले भन्नुहुन्छ, सिद्धोस्मी गुरुजी, अब म झसङ्ग भएँ, अब म मर्दिनँ गुरुजी, मलाई अब ज्ञान भयो, मर्छ त मेरो शरीर मर्छ, तक्षक आउँछ मलाई टोक्छ, मलाई टोक्दैन, मेरो शरीरलाई टोक्छ। अरे म त आत्मा हुँ, मलाई कहाँ तक्षकले डस्छ, म शरीर होइन। अरे शरीरलाई त जसरी, शरीर त जसरी पनि नष्ट हुने चिज हो, त्यो एक दिन भइहाल्छ नि। त्यसैले म अब आफूलाई आत्मा मान्छु गुरुजी, अब म शरीर मान्दिनँ, मलाई यो ज्ञान भयो भनेपछि तत्क्षण सुखदेवजी त्यहाँबाट अन्तर्धान हुनुभयो। एउटा कुरो भनौँ, सुखदेवजीले दक्षिणा 1 रुपियाँ लिनु भएन, परीक्षितले पनि 1 रुपियाँ दक्षिणा दिनु भएन। दक्षिणा लेनदेनको त्यहाँ केही कुरै थिएन। यदि परीक्षितले केही दिन्छु भनेर भन्थे भनेदेखि सुखदेवले कथा सुनाउँदै सुनाउँदैनथे। किन? किनकि सुखदेवलाई केही लिने इच्छै थिएन र परीक्षितलाई पनि थाहा थियो कि मैले संसारको सर्वस्व दिएँ भने पनि मेरो गुरुजीले केही लिनुहुन्न। त्यस्तै हो त। यस्तो त्यसैले श्रोता कस्तो हुनु अरे भन्दा परीक्षित जस्तो।
परीक्षित त चक्रवर्ती सम्राट हुन् नि त, गुरुजीलाई जे पनि दिन सक्छन् परीक्षितले, तर वक्ता कस्तो हुनुहुन्छ भन्दा उनलाई केही पनि चाहिँदैन। कस्तो मिलन है। परीक्षित राजा हुन्, सबै दिन चाहन्छन्, तर शुकदेवजीले भनिसक्नुभयो केही दिन्छौ भने चाहिँ तिमीले कथा सुन्न पाउँदैनौ, केही दिन्न भन्यौ भने मात्रै म तिम्रो आत्मकल्याण गर्छु। त म हजुरहरूसँग यही निवेदन गर्छु, परीक्षित जस्तो राजा हुन नसके पनि, परीक्षित जस्तो चक्रवर्ती सम्राट हुन नसके पनि, कमसेकम परीक्षित जस्तो श्रोता बनिदिने सधैँ प्रयास गर्नुहोला।